नेताहरूको बोलीको विश्वसनीयताबारे अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको एउटा उदाहरण सबैको लागि दृष्टान्त बन्न सक्छ। सन् 1961 को मेमा केनेडीले 10 वर्षभित्र अमेरिकाले मानव यात्रुसहितको यान चन्द्रमा पठाउने भाषण गरेका थिए। 10 वर्ष नपुग्दै सन् 1969 जुलाई 20मा एपोलो 11 मिसन सफल भएको थियो। त्यसैगरी 2015मा भारतीय राष्ट्रपति नरेन्द्र मोदीले 1000 दिनभित्रमा सम्पूर्ण जति पनि बिजुलीबाट वञ्चित गाउँहरू छन् उनीहरूलाई 1000 दिनभित्रमा बिजुली प्रदान गर्ने बाचा गरेका थिए। त्यसपछि अप्रिल 2018 सम्ममा मोदीले यो बाचा पुरा गरेका थिए र करिब करिब 5,97,464 गाउँहरूलाई चाहिँ उनले बिजुली प्रदान गरेका थिए, बिजुलीबाट उज्यालो बनाएका थिए। त्यसै गरी डोनाल्ड ट्रम्पले पनि योभन्दा अगाडिको चुनावमा मेक्सिको र अमेरिकाको बोर्डरमा ठुल्ठुला वालहरू बनाउने घोषणा गरेका थिए। लगभग 452 माइलको अमेरिका र मेक्सिको बोर्डर वाल बनाएका थिए। त्यसै गरी डोनाल्ड ट्रम्पले अर्को पनि एउटा प्रमिस गरेका थिए, कर दर कटौती गर्ने भनेर, र यही प्रमिस अनुसार उनले लगभग लगभग 35%को करलाई 21%सम्म झार्न सफल भएका थिए। हुन त यसको पनि फेरि अलिकति क्रिटिसाइज त भएकै थियो, यो कर कटौतीको कारणले गर्दा चाहिँ धनी धनी कर्पोरेटहरूलाई चाहिँ फाइदा भयो भनेर क्रिटिसाइज पनि भएको थियो, तर आफूले गरेको बाचा उनले पुरा गरेका थिए। र यति बेला पनि अहिले डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बनेका छन् र उनले आफूले राष्ट्रपतिको चुनावी अभियानमा बाचा गरेका सबै कुराहरू पालनका लागि दौडिँदैछन् र त्यसको अभ्यास सुरु गरिसकेका छन् र धेरै उनले त्यसलाई पुरा गर्ने पनि सम्भावना देखिएको छ। यस्तो उदाहरण विश्वमा कैयौँ उदाहरणहरू देख्न सकिन्छ, कसरी देशका नेताहरूले चाहिँ आफ्नो जनतालाई बाचा गर्छन्, त्यसपछि जनताहरूले भोट दिन्छन् अनि उनीहरूले भोट पाएर जितिसकेपछि आफूले गरेको बाचाहरू पुरा गर्छन्। जसरी बालेन शाहले अहिले काठमाडौँमा जसरी उनले चुनावी अभियानमा जे जे बाचा गरेका थिए, फोहोर मैला व्यवस्थापन सम्बन्धी, यातायात व्यवस्थापन सम्बन्धी, त्यसपछि सम्पदा संरक्षणसँग सम्बन्धित, सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित विभिन्न उनका बाचाहरू थिए, ती सबै पुरा गरिरहेका छन् अहिले। तर यहाँ यति बेला केपी ओलीज्यूलाई पनि फेल खुवाउने हिसाबले गगन थापाको नयाँ भाषण आएको छ। नेपाली युवाहरू किर्तिपुरको डाँडामा 4-5 लाख रुपियाँ, 3-4 लाख रुपियाँ कमाउन सक्ने अब बन्नेछन् चाँडै भनेर उनले भाषण गरिरहेको अवस्था छ। एकचोटि उनले के भने त, जसको कारणले गर्दा अहिले चारैतिर सामाजिक सञ्जालमा चाहिँ गगन थापाको आलोचना भइरहेको छ। साथसाथै हामी यसको पनि चर्चा विचर्चा गर्नेछौँ कि गगन थापाले भनेका यी कुराहरू के साँच्चैकै पुरा गर्न सकिने खालका छन् त, अथवा हचुवाका भरमा हावाका भरमा हानिएका गफ हुन्। यस्ता हावा गफ अरू कसले लाए, के भयो स्थिति, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ आजको यस भिडियोमा। सबैभन्दा पहिला एकचोटि म तपाईँलाई भिडियो देखाउन चाहन्छु गगन थापाले के भनेका थिए। ल हेर्नुहोस्, आफ्नो हाँसोलाई कन्ट्रोल गर्दै अब हेरौँ गगन थापाको यस दमदार ऐतिहासिक कालजयी भाषण।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न चाहन्छौँ, यी विषयमा काम गर्न चाहन्छौँ।
अलि धेरै भएको कि के हो यार, है ओभरै भयो त यार।
हामीले आज रोजगारीको कुरा गऱ्यौँ। रोजगारी केले सृजना गर्छ? रोजगारी सृजना गर्ने अर्को महत्त्वपूर्ण विषय भनेको नेपालमा हामी पर्यटक हो भनेर भन्छौँ।
गयो गयो केपी ओलीज्यू गए, उनलाई उछिने गगन थापाले।
एउटा पर्यटक नेपाल आउँदै गर्दा सरदर 12 दिन मात्रै बस्छ, जम्मा 12 दिन बस्छ, जम्मा $700 मात्रै खर्च गर्छ।
700
बाहिरबाट आएको, अमेरिका वा बेलायतबाट आएको, इजरायलबाट आएको वा भारतबाट आएको एउटा पर्यटकलाई काठमाडौँ उत्रिसकेपछि काठमाडौँको कुनै पनि होटलमा ऊ बस्यो र मैले उसलाई भन्न पाएँ, तपाईँ अर्को एक दिन काठमाडौँ बस्दिनुहोस्, म तपाईँलाई बसन्तपुर घुमाउँछु, म तपाईँलाई पाटन घुमाउँछु, म तपाईँलाई भक्तपुर घुमाउँछु, अनि म तपाईँलाई किर्तिपुर पनि घुमाउँछु।
हिसाबै गर्नुभएछ क्या उहाँले? हजुर ओके ओके हजुर हुन्छ।
एक दिनले भ्याइन्न, 2 दिन लाग्छ भनेर भन्यो भने त्यो लेन्थ अफ स्टे भनेर भन्छौँ हामी।
लेन्थ अफ स्टे
एउटा पर्यटक 12 दिनको ठाउँमा 13 दिन बस्छ, 13 दिनको ठाउँमा 15 दिन बस्छ, $700 ठाउँमा $1000 खर्च गर्छ। अनि त्यो पर्यटक एक दिन बढी बस्दै गर्दा एउटा पर्यटक बराबर दुईटा नयाँ रोजगारी सृजना हुन्छ। यो किर्तिपुरको नगरमा काठमाडौँ आएको विदेशी पर्यटकलाई किर्तिपुरको नगरमा दिनको 5 घन्टा बस्न सक्ने बनाउन सक्यौँ भने त्यसले सृजना गर्ने रोजगारी भनेको हजारौँको सङ्ख्यामा हुन्छ।
अरे बाफ्रे, ओ हो हो,
त्यहाँ काम गऱ्यो भने बल्ल त्यहाँ रोजगारी आउँछ।
अय्या,
कृष्णमान डंगोलको प्रतिबद्धता किर्तिपुरको नगरलाई म सांस्कृतिक नगर बनाउँछु भन्ने छ।
विश्वमान डङ्गोलजीको लागि।
यहाँ चिनीबाबु महर्जन आउनुभएको छ, देशकै एउटा काबिल मेयर, जसले तपाईँ आज बिहान म उहाँलाई भर्खर भन्दै थिएँ, अस्तिको शनिबार बिहान छोराछोरीहरू लिएर 5 बजे म पाटन दरबार स्क्वायर घुम्न गएको प्रसङ्ग उहाँसँग भन्दै थिएँ। तपाईँ एकपटक पाटन घुम्न जानुभयो भने महसुस गर्नुहुन्छ, त्यो पाटनको मेयर आज तपाईँलाई त्यही भन्न आउनुभएको छ। अब पाटनसँग किर्तिपुर जोड्ने हो, काठमाडौँ र भक्तपुरसँग किर्तिपुर जोड्ने हो र त्यहाँ आएको पर्यटकलाई 2, 4, 5 घन्टा यहाँ घुम्न आउन सक्ने बनाउने हो। कृष्णमान, हाम्रो पुस्ताको कृष्णमानले हाम्रो यो सोचाइलाई बोक्न सक्छ भन्ने म ठान्दछु। त्यसका निम्ति तपाईँहरूसँग आग्रह गर्न आएको।
ल सुन्नुभयो नि तपाईँहरूले, कति मजाको मिठो गफ छ होइन, कति मजाको मिठो भाषण छ। म यो सुरुमा सुन्दाखेरि मलाई पनि कता ताली पड्काम कि पड्काम कि जस्तो भयो होइन, तर मैले पड्काइनँ कि किन भन्दाखेरि यस्तो खालको भाषण पहिलोपटक सुनिएको होइन। 2074 को आम तथा स्थानीय निर्वाचनमा एमाले अध्यक्ष केपी ओलीले पनि थुप्रै यस्तै कुराहरू बोल्नुभएको थियो। के के बोल्नुभएको थियो ल हेर्नुहोस्। घर घरमा ग्यास पाइप, हनुमान नगर कलकत्तामा पानीजहाजको टिकट, ओहो, हिन्द प्रशान्त महासागरमा नेपालको ध्वजा वाहक पानीजहाज सेवा, ओहो, केरुङको चिनिया रेल 5 वर्षभित्र काठमाडौँ, पोखरा हुँदै मुस्ताङ र लुम्बिनी, आमामामा, काठमाडौँमा 5 वर्षभित्र मोनो र मेट्रो दुवै रेल निर्माण, प्रति व्यक्ति आय 5 वर्षभित्र $5000, ए आमा, हरेक असक्षम नागरिकलाई 10,000 पकेट खर्च, ओहो हो। यस्ता दर्जनौँ भाषण ओलीले गरेका थिए। जुन ल ठिक छ, यत्रो धेरै भाषणमध्ये केही पुरा नहोला आफ्नो ठाउँमा छ, तर एउटा पनि अलिकति पनि पुरा भएको अवस्था छैन। यस्तो स्थिति छ नेपालमा। ल हेर्नुहोस् त अहिले कति बेइज्जत भयो। फर्केर हेर्ने हो भने 2074 सालको जुन भाषणले गर्दा अहिले पनि केपी ओलीज्यूको चाहिँ के हुन्छ, उडाइरहेको अवस्था हुन्छ। हुन त यो विकास गर्ने कुरा भनेको असम्भव नै छ भनेर भन्न चाहिँ मिल्दैन। जुन गगन थापाजीले भन्नुभएको छ होइन, सबले ल्यापटप चलाएर इन्टरनेट चलाएर चाहिँ किर्तिपुरको डाँडामा बसेर 2-3 लाख रुपियाँ कमाउँछन्, कमाउन सक्छन्, यो असम्भव चाहिँ होइन, सम्भव छ, असम्भव छैन। तर उहाँहरूको भाषण के छ भने कुनै पनि भिजन नभएको टाइपको भाषण छ, कुनै पनि खाका नै छैन, योजना नै छैन। कसरी कमाउँछन् त महिनाको 2-3 लाख? ल कमाउँछन् कम्प्युटरबाट इन्टरनेटबाट भनेर हुन्छ, कसरी कमाउँछन्, कुन प्लेटफर्मबाट कमाउँछन्, के आधारमा कमाउँछन्, कुन कुन वेबसाइटले दिन्छ पैसा, कसरी आउँछ पैसा, फ्रिल्यान्सरको रूपमा काम गर्छन् भने कसरी काम गर्छन्, IT स्पेसलिस्टको रूपमा काम गर्छन् भने कुन कुन सेक्टरमा कसरी IT स्पेसलिस्टको रूपमा काम गरेर चाहिँ पैसा आम्दानी हुन्छ, के छ योजना? केही पनि छैन। भनिदिए भयो, जे भन्दै नि भयो। उस्तै परे नेपालले चाहिँ अब चन्द्रमामा पनि चाँडै रकेट पठाउँछ भने जस्तो हो। कसरी बनाउने रकेट? रकेट बनाउनको लागि रिसोर्सेसहरू छ कि छैन? नीति नियम सरकारको त्यो अनुसारको छ कि छैन? सबै कुरा हुनु पऱ्यो नि त। केही पनि छैन। न नीति नियम छ, न नेपालमा व्यवसाय गर्ने व्यवसायीहरूलाई कुनै रूपले चाहिँ आर्थिक रूपमा कुनै कुनै रूपले चाहिँ सहयोग गरेको देखिएको छ। यङ एन्टरप्रेन्योर भन्दै चाहिँ होइन, नयाँ नयाँ व्यवसायीहरूलाई चाहिँ उद्यमशीलता विकासको तालिम भनेको छ, उद्यमशीलता विकासको लागि बिना ब्याजे ऋण भन्छ, तर साँचो रूपमा व्यवसाय गर्ने व्यक्तिहरू गएर त्यो ऋण लिन खोज्यो भने पाउँदै पाउँदैन, गर्न खोजिन आएको छैन। नगरपालिकाबाट पनि नयाँ नयाँ हुन्छ नि योजना लिएर जानेहरू चाहिँ एन्टरप्रेन्योरहरूलाई चाहिँ पुरै 10 लाख 15 लाखको अनुदान दिने होइन, राम्रो राम्रो योजना लिएर जानेहरूलाई भन्ने कुराहरू सुनिन्छ, तर कहिले पनि वास्तविक रूपमा व्यवसाय गर्ने व्यक्ति समक्ष त्यो कहिले पनि पुग्दैन। अनि नेपालीहरूलाई चाहिँ के गर्ने अरे, 2-3 लाख रुपियाँ महिनाको कमाउने बनाउने, डाँडामा बसेर ल्यापटप चलाएर कसरी सम्भव छ? नेपालको अहिले प्रति व्यक्ति आय कति छ न्यूनतम? 17,300 होइन? कतिजना व्यक्ति छन् होला जसको आम्दानी 1 लाखभन्दा माथि छ? अत्यन्तै न्यून छन् होला। अब कोही पुर्ख्यौली रूपमा सम्पन्न होला, कसको पुर्ख्यौली व्यवसाय होला, तर आफ्नै दमले काम गरेर आफ्नै दमले पेसा व्यवसाय गरेर महिनाको 1 लाखभन्दा बढी कमाउने व्यक्तिहरू अत्यन्तै न्यून छन् नेपालभित्र। त्यही कारणले गर्दा त विदेश जानुपर्ने बाध्यता छ। 12 पास भयो, ब्याचलर पास भयो, विदेश गइहाल्नुपर्ने बाध्यता छ। अब यसै बिचमा नेताहरूले यो जुन देखाउनु भएको आश छ, यसलाई फेरि मैले कम्प्लिटली नराम्रो पनि भन्दिनँ है, किनभने यसमा केही न केही काम गरियो भने चाहिँ हुनै नसक्ने कुरा चाहिँ होइन।
यही विषयमा भिक्टर पौडेलले के लेख्नु भएको छ, एउटा म तपाईँलाई चाहिँ उहाँको स्ट्याटस पढेर सुनाउँछु है त। रुटिङ अफ नेपाल बन्दका प्रबन्धक भिक्टर पौडेलजीले लेख्नुहुन्छ, गगन थापा सरले भनेको जस्तो नेपालको डाँडा डाँडामा बसेर IT लगायत फिल्डमा रिमोट वर्किङ गर्न एकदम सम्भव छ। अझ नेपाल जस्तो ठाउँ त नेपालीलाई मात्रै होइन, विदेशीहरू पनि आएर भ्याकेसन मनाउँदै रिमोट वर्क गर्नको लागि विश्वकै बेस्ट डेस्टिनेसन बन्न सक्छ। बन्न सक्छ नि, किन सक्दैन? जसरी दुबई हेर्नुहोस्, दुबईले पुरै ट्याक्स फ्री बनाइदिएको छ व्यवसायहरूलाई, जति कमाऊ ट्याक्स नतिर, होइन? त्यसपछि अहिले के छ, सबै व्यवसायहरू दुबईमा गएर खुल्छ, होइन? अलिकति राम्रो व्यवसाय गर्न चाहन्छ भने दुबईमा गएर व्यवसाय गर्दा राम्रो हुन्छ। जतिसुकै कमाउनुहोस् न, ट्याक्स तिर्न पर्दैन, पुरै इन्भाइरोमेन्ट छ। कुन एउटा कुनामा बसेर पनि तपाईँले आइटीसँग सम्बन्धित कामहरू गर्न सक्नुहुन्छ। हो, त्यस्तो हाम्रो नेपाललाई बनाउन सकिँदैन? डाँडा काँडामा बसेर यो प्राकृतिक मनोरम दृश्यलाई आनन्द लिँदै काम गर्न किन सकिन्न? सकिन्छ नि। डिजिटल मार्केटिङ, एसइओ, होइन, वेबसाइट डिजाइनिङ, त्यसपछि फ्रिल्यान्सिङ, यो सबै जति पनि इन्टरनेटको अब दुनियाँ, अब आइटीको दुनियाँ होइन, यता चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँ आइसकेको छ, यसमा त जहाँ बसेर पनि काम गर्न सकिन्छ नि। नेपाल बेस्ट डेस्टिनेसन हुनसक्छ, इभन नेपालीको लागि मात्रै होइन, विदेशीको लागि पनि। नेपालमा रिन्युएबल इलेक्ट्रिसिटी सस्तोमा पाइन सक्ने, यस, र राम्रो हावापानी भएको कारण IT फिल्डलाई टार्गेट गरेर ठुला ठुला कम्पनीको सर्भर, डाटा सेन्टर पनि राख्न सकिन्छ, यस। तर अफसोस हाम्रो देशको नीति नियम र सरकारी असहयोगको कारण हो, यही छ क्या समस्या। एउटा नीति नियम पनि छैन, राम्रो नीति नियम छैन व्यवसायहरूलाई प्रवर्धन गर्नको लागि, उद्योग धन्दा कल कारखानाहरूको विकासको लागि एउटा पनि नीति नियम गतिलो छैन। कसैले कम्पनी खोल्छु भन्यो भने त झन् गाह्रो अवस्था छ नेपालमा, केही पनि सहयोग छैन। अनि अर्को भनेको सरकारी असहयोगको कारण सरकारको पनि केही पनि सहयोग छैन। यस्ता नेपालमा दर्ता भइसकेका ठुला कम्पनीहरू पनि नेपालबाट भागेरै, दर्ता भएका कम्पनीहरू पनि नेपालबाट भागेर श्रीलङ्का, बङ्गलादेश, अमेरिका जस्तो ठाउँमा सिफ्ट भइरहेका छन्। गगन थापाज्यूले किर्तिपुरमा यस्तो गर्ने भनेको जस्तै अहिले काठमाडौँ महानगर गगन थापाज्यूले किर्तिपुरमा यस्तो गर्ने भनेको जस्तै अहिले काठमाडौँ महानगरपालिकामा पनि विद्यार्थीहरूलाई IT related कोर्सहरूमा एक्स्ट्रा ट्रेनिङ दिइरहेको कुरा पनि समाचारमा आइरहेको छ। नेपालमा वर्क फ्रम होम गरेर विदेशी कम्पनीका काम गर्ने IT expert युवाहरू पनि धेरै छन्। विदेशी कम्पनीमा काम गरेर चाहिँ नेपालमा बसेर कमाउने, नेपालमै बसेर काम गरेर। इभन हामी यहाँ युट्युब चलाइरहेछौँ होइन, युट्युबको इन्कम सबै के हो, अमेरिकाबाट आउँछ। महिनाको 5% ट्याक्स हरेक युट्युब इन्कममा चाहिँ मैले तिरिरहेको छु। भनेपछि इन्टरनेटको दुनियाँमा काम गर्ने जति पनि व्यक्तिहरू छन् उहाँहरूले चाहिँ नेपालमै बसेर विदेशी कम्पनीको लागि काम गरेर कमाउन सक्नुहुन्छ। नेपालमा वर्क फ्रम होम गरेर विदेशी कम्पनीमा काम गर्ने IT expert युवाहरू पनि धेरै छन्, तर उनीहरू निखारिँदै गएपछि नेपालमा IT company खोल्नुभन्दा विदेश जान कम्फर्टेबल मान्नेहरूको सङ्ख्या पनि धेरै छन्। रहर होइन के, खास बाध्यता हो के, बाध्यतै हो। यसरी बुझ्नु पर्यो, नेपालीहरू विदेश जाने रहर होइन, दुई चारजनाको रहर होला, तर म्याक्सिमम् सबैको के हो, बाध्यतै हो। नेताहरूको धेरै आश्वासन सुनेर आजकल जनताहरू पनि यति फ्रस्ट्रेट भएका छन् कि अब त कोही नेताले सही र लजिकल कुरा गरे पनि त्यसको विश्वास गर्दैनन्, किनकि जनताले धेरै पटक धोका खाइसकेका छन्। ल हेर्नुहोस्, यो हो खास वास्तविकता। असम्भव होइन, तर उहाँहरू आफैलाई थाहा छैन कि यो कसरी हुनसक्छ भन्ने कुरा। गफ हानिदिए भयो होइन, त्यसको कङ्क्रिट योजना यसरी नै यो सेक्टरमा यसरी काम गरेर यति वर्षभित्र यो तरिकाले पुग्न सकिन्छ भनेर पुरै फ्रेमवर्क बनाएर ल्याउनुहोस् न, अनि बल्ल पो कुरा हुन्छ। त्यसै गरी यो विषयमा ज्ञानेन्द्र साईजीले के भन्नुहुन्छ ल हेर्नुहोस्। किर्तिपुरको डाँडा सपनाको थुप्रो, हावाको गफको बगैँचा, मुनाफाको ज्वरो, लाखौँ कमाउने सपना, आँखा चम्किलो, ल हेर्नुहोस्, तर हातमा केही छैन, खालि बोलीको भोको। मञ्चमा बसेर माइकमा कराउँदै विश्व जित्ने गफ, आकाश छुने योजना कागजमा खचिफ, तर वास्तविकतामा कहिल्यै आउँदैन नजिक अरे। यसरी गगन थापाजी भने पहिलाको अवस्थामा योभन्दा पहिला चाहिँ अलिकति युवा नेता, अहिलेको जति पनि भएका नेताहरूमध्ये सबैभन्दा उत्कृष्ट युवा नेता, जनताहरूले आश गरेका नेता हुन् वास्तवमा गगन थापा। तर उहाँबाट पनि बिना कुनै आधार घरि रवि लामिछानेको बारेमा विविध कुराहरू बोलेको छ, घरि यस्तै यस्तै होइन तपाईँको उटपटाङ उटपटाङ कुराहरू चाहिँ हावा गफ पेलेको छ। यो गरेको देख्दा चाहिँ अब होइन कसैबाट पनि आश मरिसकेको हो कि भन्ने देखिएको छ। तर यहाँनिर म तपाईँहरूलाई के भन्न चाहन्छु भने वास्तवमा यहाँ यो सबै समस्या छ नि, यो सबै समस्या नेताहरूको होइन, नेताहरूको यसमा कुनै पनि गल्ती छैन। जति पनि गफ लाउनु भयो होइन, कतिपयले अब यता प्रचण्डज्यूले भन्नुभयो नेपाललाई चाहिँ अबको 4-5 वर्षभित्रमा हामी चाहिँ एसियाकै सबभन्दा धनी देश बनाइन्छौँ, दक्षिण एसियाकै भनेर लाउनु भयो होइन। तर उहाँको बोली पनि चिप्लियो।
कतिपयले रेल भन्नुभयो, कतिपयले चाहिँ अब पानी जहाज भन्नुभयो, अब यता फेरि आउनुभयो हाम्रो खसी थापाज्यू भन्छन् कतिपयले फेरि उहाँलाई, होइन? उहाँले पनि भनिदिनु भयो फेरि अब किर्तिपुरको डाँडामा बसेर 2-3 लाख रुपियाँ कमाउने, यो डाँडातिर लाग्दै छैन र अब त ल्यापटप बोकेर सब अब नेपालीहरू देश विदेशबाट चाहिँ होइन किर्तिपुरको डाँडातिर लाग्दै छैन रे आजकल, यस्तो बिल्ला हानिरहेको अवस्था छ उहाँको भाषणको। भने यो सबै समस्या वास्तवमा नेताहरूमा होइन, यो सबै समस्या कसमा हो? हामीमा हो, हामी जनतामा हो। किनभने हामीले विश्वास गर्छौँ, पत्याउँछौँ र त उहाँहरूले भनिदिनुहुन्छ त्यस्तो हावा गफ। हामी सबै झोला बोक्छौँ र त उहाँहरूले झोला बोकाउनुहुन्छ। हामी सबै निष्पक्ष भएर हेर्दैनौँ, हाम्रो देशको लागि, जनताको लागि, हाम्रो राष्ट्रको लागि के गर्नुभयो उहाँहरूले भनेर कहिले पनि त्यो हेर्दैनौँ। आफू यो पार्टीको छ भने त्यही पार्टीले गरेको सही मान्छौँ, आफू अर्को पार्टीको छ भने अर्को पार्टीले गरेको गलत, आफ्नो पार्टीले गरेको ठिक भन्छौँ। स्वतन्त्र जनताहरू नेपालमा पाउने गाह्रो भइरहेको हो कि भन्ने पनि देखिएको छ। यदि चुनावमा भोट दिने बेलामा हामीले सही व्यक्तिलाई दिने, त्यो जुनसुकै पार्टीको होस्, चाहे आफ्नो पार्टीको होस्, चाहे अरूको पार्टीको होस्, चाहे स्वतन्त्र होस्, राम्रो व्यक्तिलाई मात्रै दिन्छु भोट, नत्र अरूलाई दिन्न भनेर जनताले प्रतिबद्धता जाहेर गर्ने हो र हरेक जनता मिलेर एकअर्काबीच भाँडिएर होइन, विभाजन भएर होइन, मिलेर एकजुट हुने हो भने संसारको सबैभन्दा ठुलो शक्ति भनेकै पब्लिक जनताको शक्ति हो। यो शक्तिको अगाडि कुनै पनि अन्य शक्ति, व्यक्तिगत शक्ति, नेताको शक्ति हाबी कहिले पनि हुन सक्दैन। तर हामी नै गलत भयौँ, हामी नै चुक्यौँ, हामीले नै सही भोट दिन सकेनौँ होला, त्यही भएको कारणले गर्दा त्यसको परिणाम पनि राम्रो देख्न सकिएको छैन। भनेपछि सुधार्नुपर्ने भनेको हामी जनता, हामीले आफूले आफूलाई नै हो भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। जय नेपाल,